पोलिटिक्स
तपाईँलाई कतिपयले आरएसएससँग पनि जोडिएको भन्छन्, यो सत्य हो?
सत्य हो।
तपाईँ त्यहाँ कुन लेभलको कार्यकर्ता हुनुहुन्छ?
म त कार्यकर्ता होइन।
कार्यकर्ता के भन्छ त्यसलाई?
आरएसएस के हो भने आरएसएस भनेको राष्ट्रिय स्वयंसेवक सङ्घ होइन।
सङ्घ।
राष्ट्रिय स्वयंसेवक सङ्घ हो।
त्यो बीजेपी बनाउने नै त्यही हो नि त फेरि भित्रभित्र।
राष्ट्रिय स्वयंसेवक बारेमा पहिला बुझ्नुपर्छ हामीले। राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको निकै पुरानो संस्था हो, जुन भारतबाट स्थापित भएको संस्था हो। 1925मा स्थापित भएको संस्था हो। डाक्टर हेडगेवार भन्नेले स्थापना गरेको शक्ति हो त्यो है। र त्यसपछि त्यहीबाट उत्पादित हुँदै हुँदै त्यही विचार, त्यो हिन्दुत्व विचार बोक्ने सङ्गठन हो। जति बेला इन्दिरा गान्धी भारतमा इमर्जेन्सी लाउनु भयो त्यति बेला राष्ट्रिय स्वयंसेवक सङ्घले खुलेर विरोध गर्यो। त्यही विरोध गर्ने क्रममा बीजेपी पार्टी भन्ने त्यति बेला अन्य पार्टीको नाम हुँदै हुँदै बीजेपी भन्ने स्थापना भएकै हो। भारतीय जनता पार्टी भनेको राष्ट्रिय स्वयंसेवक सङ्घको एउटा पार्ट मात्रै हो। राष्ट्रिय स्वयंसेवक सङ्घ एउटा मातृ संस्था हो। तर भारतीय जनता पार्टी भनेको
भनेपछि त्यसको चाहिँ भातृ संस्था हो यो पार्टी चाहिँ?
पार्टी चाहिँ मातृ संस्था हो, मातृ संस्था होइन होइन, हो हो।
ए भनेपछि आरएसएस चाहिँ भातृ संस्था होइन, यहाँ अहिले क्लियर हुनुपर्ने कुरा भयो होइन? भनेपछि आरएसएसको भातृ संस्थामा चाहिँ एउटा पार्टी हो, त्यो चाहिँ उनीहरूको संसदीय मोर्चा भन्नु पर्यो होइन त त्यसलाई?
आरएसएस भित्र धेरै शक्तिहरू छन्, त्यो मध्येको एउटा शक्ति हो बीजेपी। आरएसएस भित्र धेरै शक्तिहरू छन्, त्यो मध्येको एउटा मात्र शक्ति हो बीजेपी। र एउटा कुरा ख्याल गर्नु होला, हामीले जानकारी राख्नुपर्छ कि बीजेपीमा जोसुकै अध्यक्ष होस्, बीजेपीमा जोसुकै महामन्त्री होस्, तर बीजेपीको मेन कमान्ड गर्ने काम चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घले गर्छ। त्यहाँ सङ्गठन महामन्त्री नियुक्त गरिएको हुन्छ, जो सङ्गठन महामन्त्री राष्ट्रिय स्वयंसेवक सङ्घले नियुक्त गर्छ।
तपाईँ त्यसको कुन स्तरको कार्यकर्ता हो त्यो भनिदिनुहोस् न।
राष्ट्रिय स्वयंसेवक सङ्घमा कहिले पनि कार्यकर्ता हुँदैन।
कार्यकर्ता हुँदैन, के भन्छ त्यसलाई?
राष्ट्रिय स्वयंसेवक सङ्घको सम्बन्ध वर्ल्डको जहाँ जहाँ हिन्दुत्व राष्ट्रहरू छन् वा हिन्दुत्व विचार बोक्ने व्यक्तित्वहरू छन् त्यहाँ त्यहाँ त्यसो सङ्गठन छ।
त्यसमा तपाईँ कुन स्तरमा हुनुहुन्छ त्यो चाहिँ भन्नु न।
नेपालमा हिन्दू स्वयंसेवक सङ्घ भन्ने सङ्गठन छ। हिन्दू स्वयंसेवक सङ्घ भन्ने सङ्गठनले प्रत्येक वर्ष प्रशिक्षण गर्छ। त्यो प्रशिक्षण मध्येमा म तृतीय वर्ष प्रशिक्षित एकजना स्वयंसेवक हो। त्यहाँ स्वयंसेवक भन्ने पद हुन्छ, त्यहाँ कुनै कार्यकर्ता भन्ने हुँदैन।
भनेपछि त्यो अब यति तपाईँले खोलेर भन्नुभयो होइन, म आरएसएसको नेपालमा पनि संस्था छ, त्यो संस्थाको म पनि सदस्य हुँ, स्वयंसेवक, सदस्य भन्नु बुझ्ने स्वयंसेवक हुँ होइन।
सदस्य होइन, स्वयंसेवक हुँ। हजुर, हो,
अब मलाई आज भनिदिनुहोस्, यो तराईको मान्छे बालेनले काठमाडौँमा चुनाव जित्नुभयो, अमेरिकाबाट फर्केर आएर होइन राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा पार्टी खोलेर 6 महिनामै होइन रवि लामिछाने चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो, खैर अहिले उहाँ सहकारी ठगी प्रकरणमा फसिरहनु भएको छ।
हजुर हजुर।
यो के र आरएसएसले पनि उहाँहरूलाई यो नयाँ शक्ति उदय गराउन खोजिरहेछ भनेपछि बालेनलाई पनि आरएसएसको समर्थन छ र चुनाव जित्नुभयो यहाँ?
आरएसएसको जुन संस्थाहरू छन् वा भनौँ नेपालमा रहेको संस्था, आरएसएस आधिकारिक संस्था हिन्दू स्वयंसेवक सङ्घ, जसलाई एचएसएस भनिन्छ। एचएसएसले कहिले पनि राजनीतिक कुरा गर्दैन। एचएसएसले यहाँको सांस्कृतिक कुरा गर्छ, यहाँको संस्कार संस्कृति कुरा गर्छ र उसले एउटा कुरा सिकाएको हुन्छ, मातृप्रेम। अर्थात् हामीलाई नमस्ते सदा वत्सले मातृभूमि भनेर पढाइएको हुन्छ होइन। नमस्ते
यो पढाइखेरि तपाईँलाई नेपालकै माया गर्नु भन्ने हो कि भारतको माया गर्नु भन्न पढाउनु हुन्छ?
होइन होइन, आफ्नो भूमिको माया गर्नु भने हो है।
अच्छा,
त्यो भारतको भूमि, त्यहाँ भारत भन्ने शब्द कहीँ पनि छैन। आफ्नो भूमि, तिमी जहाँ जन्मेको हो, तिमी जहाँ हुर्केको हो, तिमी आफ्नो भूमिको माया गर, आफ्नो मातृप्रेम गर भनेर भनिएको हुन्छ। र तिम्रो जुन संस्कार हो त्यो संस्कारलाई बढावा दिने काम गर, त्यो संस्कारलाई फलफित गर्ने काम गर भन्ने भनिएको हुन्छ। त्यहाँ कुनै देशको बढाइ गर, कुनै देशको घटाइ गर भन्न खोजिया होइन। त्यो सन्दर्भमा नेपालमा जुन एउटा नेटवर्क बनिरहेको छ, खास गरी राष्ट्रिय स्वयंसेवक सङ्घ त नभनौँ, एचएसएस भनौँ, हिन्दू स्वयंसेवक सङ्घका नेटवर्क, त्यो नेटवर्क अहिले ग्राउन्ड लेभलमा कामहरू गरिरहेको छ। र त्यो ग्राउन्ड लेभलबाट चाहिँ कहीँ न कहीँबाट, चाहे बालेन शाह आएका होला, चाहे रवि लामिछाने आएका होला, त्यो ग्राउन्ड लेभल नेटवर्ककै त्यो परिणाम हो। यो कुरा सायद नेपालको राजनीतिज्ञहरूले स्वीकार गर्दैनन् सिधै, किनकि उनीहरूको कमजोरी देखिन्छ होला, तर सत्यता चाहिँ यही हो, ग्राउन्डमा चाहिँ नेटवर्कले काम गरेको
काहीँ न काहीँ उहाँहरूलाई समर्थन सहयोग छ ग्राउन्डबाट होइन?
छ, एकदम छ, एकदम।
भनेपछि उहाँहरूको उदयमा नयाँ बालेन रवि लामिछानेको उदयमा नेपालमा नयाँ शक्ति उत्पादन गर्न खोजिरहेको भारतीय चाहनाको प्रतिबिम्ब भेटिन्छ, यसरी सोझै भनौँ।
हजुर, भारतीय चाहनाको प्रतिबिम्ब होइन त्यो। राष्ट्रिय स्वयंसेवक सङ्घले प्रशिक्षण गरेका हिन्दू स्वयंसेवक सङ्घका स्वयंसेवकहरूको चाहना चाहिँ हो फेरि त्यो होइन। हिन्दू स्वयंसेवक सङ्घका स्वयंसेवक नेपाली कङ्ग्रेसभित्र पनि छन्, हिन्दू स्वयंसेवक सङ्घका स्वयंसेवक एमालेभित्र पनि छन्, विभिन्न पार्टीमा छन्, सबै पार्टीमा छन् स्वयंसेवक।
ए छ, त्यता पनि सबै पार्टीमा छन् यो?
स्वयंसेवक हुनको लागि कुनै पार्टी हुनु नै पर्दैन नि, नेपाली नागरिक हुनुपर्दछ र हिन्दू हुनुपर्दछ। किनकि स्वयंसेवकले कहिले पनि हिन्दुत्वको कुरा गर्छन्, हिन्दू कट्टरताको कुरा गर्दैनन्। हिन्दुत्व र हिन्दू कट्टरता अलग अलग कुरा हो भन्ने त्यहाँ भनिएको हुन्छ।
फरक कुरा हो।
हिन्दुत्व भनेको एउटा आफ्नो दायित्व हो, आफूले जीवन पद्धति हो।
अब यही सन्दर्भमा